नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म विशेष गरेर प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीको बारेमा चर्चा गर्नेछु। नेकपा एकीकृत समाजवादी सबैलाई थाहा छ, नेकपा एमालेमा रहँदै गर्दा त्यहाँ विद्रोह गरेर छुटिएको पार्टी हो, बनेको पार्टी हो। यो पार्टीले आफ्नो 10औं महाधिवेशन पनि सम्पन्न गरेको छ, आफ्ना विभागका प्रमुखहरू पनि नियुक्त गरिसकेको छ, लोकतान्त्रिक विधिबाट पोलिट ब्युरोदेखि लिएर सबै सदस्यहरू चयन पनि गरेको छ। तर पार्टी भने अझै पनि पूर्ण रूपमा बनेको छैन, यसको सङ्गठन अझै मजबुत बन्न सकेको छैन भनेर भनिएको छ। अहिले प्रतिपक्षमा हुँदै गरेको नेकपा एकीकृत समाजवादी कुनै बेला एमालेमा रहँदै गर्दा त्यहाँबाट चुनिएका मन्त्रीहरूले विभिन्न खालका कामहरू गरे जो जनतासँग प्रत्यक्ष सरोकार राख्छन्। ती कामहरूलाई अहिले नेकपा एमाले आफ्नो क्रेडिट ठानेर जनता समक्ष बोल्दै हिँडेको छ। आज म त्यस्तो पात्रसँग कुराकानी गर्नेछु जुन पात्रले केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको सिद्दबाबा सुरुङ मार्गको उद्घाटन गरेको जुन सुरुङ मार्ग छ त्यसको सुरुवाती गरेका थिए, तर उनलाई त्यो बेलामा कसैले हेरेनन् अथवा चिनेनन्, त्यो फरक बाटो भयो। आज म तिनै व्यक्तित्वसँग कुराकानी गर्नेछु। कुनै बेलाका नेपाल सरकारका मन्त्री, कुनै बेलाका पाल्पा क्षेत्र नम्बर 2 का सांसद, अहिले नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेसँग आज म कुराकानी गर्नेछु। स्वागत छ पाण्डे सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
म तपाईसँग पहिलो प्रश्न, राजनीति आफ्नो ठाउँमा छ, पहिलो प्रश्न 2076 साल 2 महिना 2 गते पत्र संख्या 7576 1/8418 को आवश्यक कार्यार्थ निवेदन पठाइएको सम्बन्धमा भन्ने पत्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पठाएको पत्र, जुन पत्र भौतिक पूर्वाधार र अर्थ मन्त्रालयसँग सम्बन्धित छ, यो के पत्र थियो?
पत्र यो एक लाइन भन्दाखेरि सिद्धार्थ राजमार्गको सिद्दबाबा खण्डको सुरुङको निम्ति रकम सुनिश्चित गर्नको निम्ति गरेको मैले प्रयत्नको र मैले उहाँहरूसँग माग राखेको निवेदनको त्यो चाहिँ पत्रको प्रक्रिया अगाडि बढेको थियो।
भनेको माननीय सोमप्रसाद पाण्डे, सदस्य प्रतिनिधि सभा पाल्पा, माग विषय सिद्धार्थ राजमार्गको सिद्दबाबा खण्डको सुरुङ मार्ग यसै आबदेखि काम सुरु गर्न बजेट व्यवस्था गरी बजेट वक्तव्यमा उल्लेख गरियोस् भन्ने सम्बन्धमा।
हो, म त्यसैको निम्ति मागेको थिएँ मैले। अब यसमा थोरै पृष्ठभूमि म बताइदिउँ। अब यहाँहरूलाई थाहा छ र धेरैलाई थाहा पनि छ, सिद्धबाबाको के यो सिद्धार्थ राजमार्गको सिद्दबाबा खण्ड एक किसिमले मृत्यु मार्गको रूपमा सबैले महसुस गरेको ठाउँ हो त्यो। र मैले लिएको पाएको रिपोर्टमा 2028 सालदेखि यता त्यो ठाउँमा झन्डै 972 मान्छे मरे भनेर चाहिँ त्यसमा दुर्घटनामा परेर मरेको चाहिँ रेकर्ड छ। त्यो सडक विभागको र चाहिँ हाम्रो सामाजिक अभियन्ताहरूको चाहिँ रेकर्डबाट देखिएको हो। त्यो भइसकेपछि मैले सुरुदेखि नै यसलाई कसरी यसको चाहिँ जोखिम न्यूनीकरण गर्ने, जोखिम कसरी हटाउने भनेर म लागिराखेका थिएँ। जब म चाहिँ 2074 सालमा संविधान सभाको सदस्य निर्वाचित भएँ, के अरे म प्रतिनिधि सभामा निर्वाचित भएँ।
प्रतिनिधि सभा।
त्यसपछि मैले 2074 सालको माघ 8 गते तात्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई स्थलगत अध्ययनको निम्ति मैले लगेँ।
तपाईँ आफै लैजानुभयो भनेको अरू अरू हुनुहुन्थ्यो कि तपाईँ मात्रै हुनुहुन्थ्यो?
त्यस्तो म आफै लगेँ, उहाँलाई मैले होइन, म मात्रै थिएँ है त्यति बेला, म मात्रै मैले उहाँलाई अनुरोध गरेँ, एउटा निवेदन दिएँ, निवेदन तोक लगाउनु भयो, जानको निम्ति योजना बनाउनु भयो। अनि सडक विभागबाट अहिलेको सचिव हुनुहुन्छ केशव शर्मा, उहाँ त्यति बेला डिडिजी हुनुहुन्थ्यो, सहायक महानिरीक्षक हुनुहुन्थ्यो, के अरे महानिर्देशक हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। गोपाल सिगदेल त्यति बेलाको डाइरेक्टर हुनुहुन्थ्यो। सबैको सल्लाहपछि हामी त्यहाँ स्थलगत अध्ययन गऱ्यौँ। म मन्त्रीलाई चाहिँ यी सबै कुरा देखाएँ, यो जोखिम, यो खालको चाहिँ मान्छेहरूको यहाँ चाहिँ मृत्यु भएको भनेर पनि सबै कुरा मैले वर्णन गरिसकेपछि रघुवीर महासेठ पनि सिरियस हुनुभयो। र त्यसपछि मैले चाहिँ एउटा प्रस्ताव चाहिँ राखेँ। अब मैले धेरै अध्ययन गरेँ, रक नेट बोल्टको कुरा पनि आयो, रक नेटको कुरा पनि आयो, यसको बाटो चौडा गर्ने कुरा पनि आयो, सबै कुरा आयो। तर ती सबै कुराहरू अध्ययन गर्दाखेरि त्यति सम्भव देखिएन। त्यस कारण चाहिँ माननीय मन्त्रीज्यू सुरुङ मार्गै बनाउनु पर्ने मैले देखेको छु, तपाईँले सुरुङ मार्ग बनाउनुको निम्ति पहल गर्नुहोस्, प्रयत्न गर्नुहोस् भनेर मैले भनेको थिएँ। त्योभन्दा पहिला पनि म विष्णु पौडेल मन्त्री हुँदाखेरि उहाँलाई पनि भनेको थिएँ मैले, यसपटकै तपाईँले चाहिँ यो पैसा छुट्याउनुहोस्, 2073 सालमा यो पैसा छुट्याइदिनुहोस्, त्यो छुट्यायो भनेदेखि काम सुरु गर्न सजिलो हुन्छ भने त्यसलाई छुट्याउन सकेन। अनि त्यसपछि त्यो प्रक्रिया अगाडि बढ्दै गयो, पछि अगाडि भयो।
74 पछि यो प्रक्रिया सुरु भयो।
त्यसपछि के आयो भन्दाखेरि चाहिँ जब मैले मन्त्रीले त्यहाँ लगिसकेपछि त्यति बेलाको सडक विभागका महानिर्देशक गोपाल सिग्देलले नेपालमा एकजना पनि सुरुङ मार्गसँग सम्बन्धित विषय पढेको कोही पनि छैन, मान्यज्यू सम्भावना धेरै कम छ भनिसके के छ उपाय भनेको स्विजरल्यान्डको एउटा टिम चाहिँ नेपालमा छ, त्यो स्विजरल्यान्डको राजदूतलाई तपाईँले कुरा गर्नुभयो, तपाईँले अथवा राजदूतावासमा कुरा गर्नुभयो भने सम्भव हुन सक्छ, त्यस कारण चाहिँ तपाईँले कुरा गर्नुहोस् भनेपछि म स्विजरल्यान्डको राजदूतावासमा पुगेँ।
दूतावास जानुभयो।
पुगिसके कुराकानी भइसकेपछि ओके नो प्रब्लम मैले भने, you have good experience for this tunnel road, so that please support for us, please help for us for the designing and for the survey also भनिसकेपछि okay, first of all we will discuss with our government or our team, after that we are decide, then will call you भन्यो। त्यसपछि गर्यो पनि। अनि त्यसपछि एकजना चाहिँ मान्छे हेर्न फेरि लग्यौँ। त्यति बेला पोखराको चाहिँ सडक विभाग अनि काठमाडौँ क्या सडक क्षेत्रीय सडक विभाग अनि सडक कार्यालय यहाँको सडक विभाग सबैको सहयोग रह्यो। स्वयं हाम्रो अहिलेको सचिव केशव शर्मा पनि जानुभयो, स्विस इन्जिनियर लिएर गयौँ। गइसकेपछि पछि के भयो त्यहाँ, अब उसले चाहिँ अरू खर्च नलिने तर चाहिँ एकोमोडेसनको मतलब चाहिँ बस्ने र खानाको निम्ति व्यवस्था गर्नुपर्ने भनिसकेपछि सडक विभागले मलाई के भन्यो भने अब यसको निम्ति 50 लाख रुपियाँको आवश्यकता देखियो, मान्यज्यू यो चाहिँ नेपाल सरकारले अहिले बिहोर्न सक्दैन, त्यस कारण चाहिँ यसको निम्ति अब के गर्ने भनेर चाहिँ सल्लाह गर्नुहोस् भनिसकेपछि मैले अहिले सांसद विकास कोषको चाहिँ पैसा छ 50 लाख रुपियाँ, त्यही सांसद विकास कोषकोबाट मैले
ए तपाईँलाई आएको संसद विकास कोषको पैसा?
पैसाबाट मैले त्यो इन्जिनियरलाई अथवा त्यो कन्सल्टेन्टलाई पैसा दिन्छु, तर सर्वे गरौँ, हेरौँ, अध्ययन गरौँ भनिसकेपछि अनि हाम्रो चाहिँ सडक विभाग तयार भयो, गर्यो सहयोग सडक विभागले पनि गर्यो। अनि हाम्रो चाहिँ केशव शर्मा त्यति अहिलेको सचिव हुनुहुन्छ, उहाँले पनि राम्रै सिरियस भएर सहयोग गर्नुभयो। यसरी चाहिँ काम सुरु भइसकेपछि अध्ययन भयो, अध्ययन भइसकेपछि अब त्यो फिजिबल देखियो। पहिलो त फिजिबल छ कि छैन भन्ने कुरा हो, स्विस कन्सल्टेन्टबाट त्यो चाहिँ सम्भव छ भनिसकेपछि अनि त्यसपछि त्यसको प्रक्रिया अगाडि बढ्यो। डिजाइनिङको निम्ति नेपाल सरकार सडक विभागले बढी ध्यान केन्द्रित गर्यो। यी सबै अगाडि बढिसकेपछि अब मलाई के सल्लाह दियो भन्दाखेरि चाहिँ 2075 सालको अन्तिमतिर मलाई चाहिँ सडक विभागले के भन्यो भने यो त चाहिँ अब 74 सालको भदौ के अरे माघ 8 गतेदेखि सुरु भएको थियो, त्यसको अध्ययन आदि इत्यादि सबै गर्दाखेरि मलाई चाहिँ हामीलाई लगभग 1 वर्ष लाग्यो। अनि त्यसपछि 2075 सालको अन्तिमतिर सडक विभागले के भन्यो भन्दाखेरि चाहिँ मान्यजी यो सम्भव देखियो, तर यसको निम्ति ठेक्का लगाउन, डिजाइन गर्न, अरू कामको निम्ति स्रोत सुनिश्चित नभइकन त हुँदैन, करिब 10 अरब आवश्यक पर्छ भनेर मलाई चाहिँ सडक विभागले भन्यो। त्यति भनिसकेपछि त्यसपछि अब 10 अरबको कुरा थियो। युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ कहाँ म पुगेँ, कुरा गर्छु उहाँहरू चाहिँ बडा डराउनु भयो, 10 अरब हामीले एउटा योजनाको निम्ति हुँदैन, 10 अरब त सम्भव छैन भनिसकेपछि 10 अरब नभएदेखि नेपाल सरकार सडक विभागले यो प्रक्रिया अगाडि नै बढाउँदैन, ठेक्काको निम्ति त दिनुपर्छ तपाईँले भने उहाँ चाहिँ तयार हुनु भएन। त्योभन्दा पहिला मैले विष्णु पौड्यालसँग पनि मेरो कुरा भएको थियो, अब उहाँ पनि त्यही नगिकको क्षेत्रको भन्दाखेरि त्यहाँ रुचि त लिनुभएको थियो उहाँले, तर त्यो बेला पनि रकम निकास आउन त सकेन। त्यसपछि म भौतिक पूर्वाधार मन्त्री त्यति बेलाको रघुवीर महासेठ थियो, उहाँ कहाँ पुगेँ, एउटा निवेदन त्यहाँ दिएँ। त्यो थियो 2076 सालको वैशाख 26 गते। त्यसै गरी मैले चाहिँ त्यही दिन अहिले उहाँले मलाई के भन्दाखेरि चाहिँ मबाट मात्रै हुँदैन, तपाईँ प्रधानमन्त्री कहाँ जानुपर्छ, सानो बजेट होइन यो, 10 अर्ब हो भनिसकेपछि युवराज खतिवडा त्यसमा तयार हुनुहुन्थेन।
10 अर्ब हो।
10 अर्ब भनेर उहाँले ठुलो रकम चाहिँ त्यत्रो लगानी गर्न गाह्रो पर्ने बताउनु भएको थियो। त्यसपछि म प्रधानमन्त्री केपी शर्मा ओली कहाँ पुगेँ र मैले निवेदन दिइसकेपछि अनि उहाँ एक किसिमले भन्ने हो भनेदेखि मेरो कुरा सुन्नुभयो र मलाई चाहिँ ठिक छ। अब मैले उहाँलाई के भन्दाखेरि तपाईँले सुरुङ मार्गको चाहिँ अब युग आयो भन्नुभएको छ, सुरुङ मार्गको युग आयो भन्नुभएको छ, अब यो सुरुङ मार्ग नेपाल सरकारको पैसाबाट पहिलो सुरुङ मार्ग बनाउनु पर्यो यहाँ। यो केवल चाहिँ यो सुविधाको निम्ति होइन, त्यहाँको जुन खालको चाहिँ क्षति छ, मानवीय क्षति छ, जे दुर्घटना भइरहेको छ, जति त्यहाँ माथिबाट हिउँदमा पनि पहिरो आएर त्यो गाडीहरूमा क्षति पुर्याउने र मान्छेहरू मर्ने त्यहाँको चाहिँ अहिलेको अवस्था छ, त्यसलाई चाहिँ मुक्त गर्नको निम्ति तपाईँले पैसा दिनु पर्यो भनिसकेपछि उहाँले चाहिँ एकपटक युवराज खतिवडालाई कुरा पनि गर्नु, फोन पनि गर्नुभयो। त्यसपछि एउटा चाहिँ मैले निवेदन दिएको, त्यसमा तोक लगाएर तपाईँ अर्थ मन्त्रालय जानुहोस् भन्नुभयो। अनि त्यसपछि अर्थ मन्त्रालय जाँदाखेरि चाहिँ युवराज खतिवडा त्यति बेला पनि तयार हुनु भएन। बजेट भनेपछि पनि लगाइसकेपछि पनि अब जेठ 15 गते बजेट आउँथ्यो, त्यो थियो जेठ 2 गतेको कुरा।
प्रधानमन्त्री केपी शर्मा ओलीले तोक लगाइसकेपछि पनि
मैले निवेदन दिएको थिएँ जेठ वैशाखको चाहिँ 26 गते पैसा माग्नको निम्ति, तर जेठको बजेटमा आएन। हेरेँ, म सुनिरहेको छु, मैले चाहिँ तल सदनमा तल बसेर अब माथिबाट रोस्टमबाट चाहिँ अर्थमन्त्री बोल्दै हुनुहुन्छ, म सांसदको चाहिँ अब उसमा टक्कै सुनिरहेको छु, कति बेला आउँछ, कति बेला आउँछ, कति बेला आउँछ, आएन।
अर्थमन्त्रीले बोली
नआइसकेपछि त्यसपछि फेरि म झगडा गर्न गएँ, तपाईँले सुन्नुभएको छ कि छैन। त्यसपछि मैले विशेष समय लिएर सदनमा के बोलेँ भनेदेखि यदि यसलाई बजेट छुट्याइएन भने, यदि यो बाटोलाई ठेक्कापट्टा अथवा चाहिँ यो सुरुङ मार्ग बनाइएन भने म यो अनसन बस्छु, यो सदनमा अनसन बस्छु भनेर मैले विशेष समय लिएर भने। त्यो भनिसकेपछि त्यसपछि फेरि म पछि चाहिँ विनियोजन शीर्षकमा पनि त्यो कुरा गरेँ मैले। यी सबै भइसकेपछि अर्थ मन्त्रालयले 2076 सालको मक्सिर 2 गते 10 अर्ब 15 करोड रुपियाँ स्रोत सुनिश्चित गरिदियो। धेरै प्रयत्नपछि। त्यो बिचमा म चाहिँ विष्णु पौडेललाई पनि भेटेको छु, मैले अर्थमन्त्री पनि भेटेको छु, त्यसपछि अरू पनि मन्त्रीहरूसँग कुरा गरेको छु, प्रधानमन्त्रीसँग कुरा गरेको छु, हाम्रो त्यति बेलाको नेता अब माधव नेपाल उहाँसँग पनि कुरा गरेको छु, मैले अरू नेताहरूसँग पनि कुरा गरेको छु, सबसँग गरेको छु म किनकि धेरै त्यो ठाउँको जुन पीडा थियो त्यो पीडाबाट म त्यहाँको जनप्रतिनिधि, मेरो जिम्मेवारी पनि हो त्यो, र सँगसँगै त्यहाँको जुन खालको चाहिँ मानवीय क्षति छ त्यसलाई चाहिँ म जसरी पनि अब त्यो क्षतिबाट बचाउनुपर्छ भनेर म लागेको हो। त्यसरी 2076 सालको मक्सिर 2 गते जब 10 अर्ब 15 करोड रुपियाँ चाहिँ स्रोत सुनिश्चित भयो, अनि म त्यो चाहिँ कागज लिएर त्यही दिन म चाहिँ सडक विभाग पुगेँ, स्रोत सुनिश्चित भयो भनेर भनिसकेपछि ल मानिस अब काम अगाडि बढ्छ भनिसकेपछि हामी चाहिँ काम अगाडि बढायौँ।
15 करोड।
तर बिचमा अलिक कोभिडले केही डिस्टर्ब गर्यो, तर त्यसरी चाहिँ त्यो पैसा आइसकेपछि अब
ओके, ठिक छ। भनेको त्यो मिहिनेत पर्खनुहोस् है, सुरुवातदेखि अहिलेसम्मको तपाईँले जुन कहानी बताइराख्नु भएको छ, मैले सिद्धार्थ राजमार्गको सिद्धार्थ सिद्धबाबा खण्डको सुरुङ मार्ग अस्ति प्रधानमन्त्रीले गएर त्यो टनेलको चाहिँ उद्घाटन गर्नुभयो, त्यो छिनियो होइन, ब्रेक थ्रु गर्नुभयो, बडा गजब गर्नुभयो, हामी धेरै राम्रो गऱ्यौँ भनेर भन्नुभएको छ होइन।
सिद्धबाबा खण्ड सुरुङ मार्ग ब्रेक थ्रु गर्नुभयो।
तपाईँ जानुभएको थियो?
होइन, म गएको थिएँ, मलाई त्यस्तो खालको कुनै रेस्पोन्स त गरिएन। अब अहिले पार्टी फरक परेको भएर यदि म अहिले नेकपा एकीकृत समाजवादीको नभएको भएदेखि त सम्भव त हुन्थ्यो। त एउटा शब्द अब विशेष जिम्मेवार मान्छेले भन्नुभयो, मैले भने म सँगै छु है भन्दाखेरि यस्तो अप्ठ्यारो बेला पर्यो भन्नुको मतलब नेकपा एमालेको सरकार तपाईँहरू प्रतिपक्षमा तपाईँको नाम लिँदाखेरि कर्मचारी साथीले भनेको त्यो कुरो है, यस्तो अप्ठ्यारो बेला पर्यो भनेर भन्नुभयो। मलाई कहीँ बोलाउने, कुनै आसन ग्रहण गराउने, कुनै खालको रेस्पोन्स गर्ने काम चाहिँ भएन। तर मलाई के चिन्ता छैन भने मेरो कर्तव्य हो मैले त्यो काम सम्पादन गर्नुको निम्ति सहयोग रह्यो, प्रधानमन्त्रीको सहयोग रह्यो है, सहयोग।
पर्खनु, सबैको सहयोग रह्यो माने, मैले माने, पर्खनुहोस् पर्खनुहोस्।
तर यदि त्यो प्रक्रिया सुन्नुहोस्, त्यो प्रक्रियाको निम्ति यदि म स्विजरल्यान्डको चाहिँ दूतावास नगएको भएदेखि स्विस सरकारले त्यो कन्सल्टेन्ट पठाउँथ्यो कि पठाउँथेन, पहिलो प्रश्न त्यहाँनिर छ। पठाउन सम्भव थिएन। जति चासो दिएर मैले भने, your excellency, I humbly request for you because we have not this time single engineer in our country for the tunnel road, so that please help for us for this tunnel road because you have good experience also भने यस्तै I humbly पनि भने उसलाई मैले चाहिँ है।
अब त्यस
सुन्नु सुन्नु, त्यसरी चाहिँ इन्जिनियर गयो।
अनि स्रोत सुनिश्चित कुरा चाहिँ त्यो भइसक्यो आयो।
पाण्डेजी, स्रोत सुनिश्चितसम्म आयो।
त्यसपछि अब डिजाइनिङ कुरा भइसकेपछि अझै पनि ठेक्का लाग्दैन। त्यसपछि म फेरि सदनमा बोलेँ, मैले अनसन बस्छु भनेपछि म अनसन बस्छु भनिसकेपछि साँझ मलाई जिम्मेवार ठाउँबाट फोन आयो, अनसन बस्नु पर्दैन, हामी प्रक्रिया अगाडि बढाउँछौँ भनेपछि प्रक्रिया अगाडि बढ्यो। त्यसको निम्ति धेरै अध्ययन पनि भयो। अध्ययन भइसकेपछि 2078 सालमा त्यसको सब फाइनल भयो। अनि त्यसपछि ठेक्काको कुरा पनि भयो। त्यसमा फेरि एउटा खालको चाहिँ के आयो भनेदेखि त्यो सबैलाई थाहा छैन, सम्भवतः अहिले चाहिँ विष्णु पौड्यालको नाम धेरै साथीहरूले लिनुभएको छ, उहाँलाई थाहा छैन होला। अब त्यो अहिले नाम लिने साथीहरूले चाहिँ अब भन्दाखेरि चाहिँ के भने सोमको नाम आउँदाखेरि अहिले त प्रतिपक्षमा भएको सोमप्रसाद पाण्डे त्यहाँको सांसद भए पनि त्यसको नाम नआइदियोस् भन्ने त कोसिस होला। त्यसले मलाई केही कुनै खालको असर चाहिँ गर्दैन, मेरो कर्तव्य मैले पुरा गरिराखेको छु। त्यसपछि त्यो फाइल चाहिँ अख्तियारमा पुग्यो, फेरि अख्तियारमा पुग्यो। अनि त्यसको एउटा ड्युरेसन हुँदैछ। मलाई सडक विभागमा हाम्रो चाहिँ केशवजी त्यति बेला डिजी भइसक्नु भएको थियो। यतापट्टि आएर चाहिँ हाम्रो विजय जैसी भन्ने चाहिँ त्यो सडकको त्यहाँ हेर्नु भएको थियो। त्योभन्दा पछि प्रभात झा भन्ने चाहिँ त्यहाँ बस्नुभयो र म चाहिँ त्यो सडक विभाग र चाहिँ मैले चाहिँ भौतिक पूर्वाधार मन्त्रालय करिब करिब म चाहिँ लगातारको हेऱ्यो भनेदेखि चाहिँ 30-32 पटकभन्दा बढी म चाहिँ त्यो ठाउँमा गएर यसको प्रयत्न गरेँ। तर के भन्नुभयो भन्दाखेरि चाहिँ लास्टमा फाइल चाहिँ अख्तियारमा गयो, थोरै त्यसको इन्क्वायरी छ, मान्यज्यू तपाईँले थोरै कुरा गर्नुभयो भने हुन्थ्यो कि, नभए यदि यो एक हप्ताभित्र फाइल आएन भनेदेखि हामी ठेक्का निकाल्न सक्ने यसको जुन ड्युरेसन हो, समय हो, त्यसको चाहिँ अवधि हुन्छ, त्यसको मूल्याङ्कनको, त्यसको चाहिँ अब त्यो लागत कष्टको चाहिँ समय हुन्छ, त्यो सकिन्छ। त्यस कारण त हामी त एक हप्ता 10 दिनमा जसरी पनि टेन्डर निकाल्नुपर्छ भनेर उहाँले 78 सालको अन्तिमतिर भन्नुभयो। त्यो भनिसकेपछि म अब सांसदै थिएँ, त्यसपछि त्यो फाइल गइसकेपछि प्रक्रियामा गयो त्यो।
ए, अख्तियार पनि गयो त्यो फाइल।
अनि त्यसपछि मैले एकजना आयुक्तलाई रिक्वेस्ट गरेँ, यो कुनै एउटा कसैको स्वार्थ छैन, त्यहाँ स्वार्थ मात्रै के हो, म त्यहाँको जनप्रतिनिधि एउटा त मैले काम गर्नु पर्यो, अरू पनि चाहिँ त्यसमा चाहिँ सामेल हुनुहुन्छ। स्वयं प्रधानमन्त्रीले पनि पोजिटिभ लिनुभयो, मेरो निवेदनलाई उहाँले स्वीकार्नुभयो। मैले निवेदन नदिएको भएदेखि उहाँको दिमागमा आउँथ्यो कि आउँथेन, तर चाहिँ त्यो पत्र चाहिँ अर्थ मन्त्रालय गयो। अनि म पछि लगातार लागिसकेपछि स्रोत सुनिश्चित पनि भइसक्यो, यो सबै टुङ्गिसकेको, डिजाइनिङ पनि टुङ्गिसकेको छ। यो ठेक्का निकाल्नको निम्ति अख्तियारबाट त्यो फाइल निकालिदिन पर्यो भनेपछि विदिन 3 आवर 3 घन्टाभित्र फाइल चाहिँ त्यो
पुग्यो भौतिक पूर्वाधार सडक विभाग।
भौतिक होइन सडक विभागको चाहिँ त्यो के अरे सुरुङ महाशाखा छ त्यहाँ त्यति बेला प्रभात झा हुनुहुन्थ्यो, उहाँ कहाँ पुग्यो। अनि मलाई फोन गर्नुभयो, फाइल आयो मान्यजी भने म दौडेर गएँ। फेरि गइसकेपछि त्यसपछि कुराकानी भयो, अब टेन्डर निकाल्नुहोस् भने टेन्डर निकाल्ने कुरोमा अलिअलि आलटाल भयो। अनि त्यस फेरि मैले सदनमा बोलेँ, अनि त्यसपछि टेन्डर निस्कियो र चाहिँ अब काम सुरु भएको हो। यो चाहिँ 78 सालमा ठेक्का भयो अन्तिममा, अनि 79 सालको फर्स्टबाट काम सुरु भयो, बोर्ड राख्यो, अरूहरू चाहिँ आफ्नो क्याम्प बनायो अनि काम सुरु गरेर अहिले चाहिँ अब ब्रेक थ्रुको अवस्थामा गएको छ।
ब्रेक थ्रु भयो, गाछ नभन्नुहोस् न, पर्खनुहोस् पर्खनुहोस्।
होइन होइन, अब यस्तो छ थोरै त्यसमा यस्तो सुन्नु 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 सुन्नु
अब यहीँनिर मैले तपाईँलाई रोकेँ अहिले, प्लिज पाण्डेजी सुन्नुहोस्। अर्थमन्त्रीजी, प्रधानमन्त्रीजी, अन्य मान्यजीहरू गएर बकाइदाले ब्रेक थ्रु गर्नुभयो होइन? तपाईँले आफूले गरेको जुन फेरस्त बताइराख्नु भएको छ त्यो सुरुङ मार्गको लागि जुन मेहनत तपाईँले गर्नुभयो, तपाईँको नाम किन उच्चारण भएन?
होइन, अब यस्तो राजनीतिक कुरा भयो यहाँनिर है, अब भयो, अब चाहिँ यसमा अझै बढी हुँदैछ।
किन काममा पनि राजनीति हुन्छ र?
अहिले चाहिँ कस्तो छ भने अब कतिपय कुरा ओ त्यो त्यति बेला त ऊ एमाले थियो, त्यही भएर यो काम एमालेको बेला भएको। अनि मैले अहिले एकीकृत समाजवादीमा छु, तानसेनको ब्लड ब्याङ्कलाई देशले पहिलोपटक बजेट विनियोजन गर्यो, त्यो मैले मेरो प्रयत्नबाट। महाचैत्य बिहारलाई 1.5 करोड लगेँ, त्यो पहिलोपटक गएको छ, म एकीकृत समाजवादी थिएँ, त्यसको मेरो प्रयत्नबाट। कामेश्वर मन्दिर धेरै ठाउँमा मैले बजेट लगाएको छु। त्यो के हो भने म व्यक्तिगत रूपमा, अरू पनि त हुनुहुन्थ्यो नि त, गुल्मीका मान्य सांसद पनि त्यही बाटो हिँड्नुहुन्थ्यो त, किन उहाँलाई प्रधानमन्त्री कहाँ गएर निवेदन दिनु भएन? किन स्विजरल्यान्डको चाहिँ दूतावासमा गएर कुरा गर्नु भएन? किन उहाँहरूले चाहिँ मेरो सांसद विकास कोषबाट भए पनि स्विस
50 लाख रुपियाँ
कन्सल्टेन्टलाई चाहिँ पैसा दिनुहोस् भनेर गोपाल सिद्धेलाई भन्न जानु भएन?
यो सबै के हो भने मेरो कर्तव्य कुरा मैले गरेको हो। अहिले सकेसम्म मेट्ने कोसिस भएको मैले पाएको छु, त्यो मेटेर मेटिँदैन, जनताको बिचमा जनताको मनमा त्यो लेखिसकेको छ, त्यो आँखाबाट दृश्यबाट देखाएको छन्। मैले फेरि सप्रमाण दिएको छु है। तपाईँले 2074 सालको माघ 12 गतेको फोटो हेर्नुभयो भने अहिले छ। त्यसपछि मैले त्यो चाहिँ स्विस इन्जिनियरलाई लगेको फागुनको 28 गते हेर्नुभयो भने त्यसको फोटो पनि छ, डाँडोमा हामी सँगै चढेका छौँ। त्यसको अलावा चाहिँ स्विस एम्बेसीमा गएर फोटो खिचेको त्यो फोटो मसँग, यी सबै छ मसँग प्रमाण। त्यसको सँगसँगै म सबै किन देखाउने, मैले चाहिँ प्रधानमन्त्रीलाई तोक लगाएको, भौतिक पूर्वाधार मन्त्रीलाई तोक लगाएको, अर्थमन्त्रीलाई तोक लगाएको सबै कागज मैले फोटो कपी मैले
रूपन्देहीका सांसद, गुल्मीका सांसद, पाल्पाका सांसद उपस्थित भएर ब्रेक थ्रु भयो। सोमप्रसाद पाण्डे भन्ने व्यक्ति अहिले तपाईँ जति फेर जस्तो म बारम्बार यो कुरा दोहोऱ्याइराखेको छु, विष्णुजी अर्थमन्त्री हुनुहुन्छ, तपाईँहरू त कुनै बेलाको
होइन सँगै थियौँ, पाल्पाबाटै चुनाव लडेर चाहिँ आउनुभएको 51 सालमा।
होइन, उहाँको बारेमा आउँला, तपाईँलाई भित्री रूपमा चाहिँ अलिकता यत्रो दुःख गरेँ, अलिकता सरकारले आफ्नो मात्रै नाम लियो, हामीले मात्रै गऱ्यौँ, नेकपा एमाले मात्रै गर्यो भनेर चाहिँ भन्दै गर्दा तपाईँको अलिकता मन पनि दुख्दैन?
अब मन चाहिँ अब दुख्न त एक खालको फिल भएको छ, यति निर्मम हुन्छन् भन्ने लागेको थिएन है, यति निर्मम तरिकाले चाहिँ पेस हुन्छन् र चाहिँ मान्छेहरूले यति अवमूल्यन गर्छन् भन्ने चाहिँ लागेको थिएन। अब अवमूल्यन गर्नुभएको छ, तर मैले एउटा मात्रै कुरा जनताले मूल्याङ्कन गरेका छन् भन्ने कुरोमा र जनताबाट मैले स्याबासी पाएको अनुभूति मैले गरेको छु। किनकि यो कुरो छिपेको छैन है। मैले आज तपाईँको इन्टरभ्यूमा आएर मात्रै यो कुरा चाहिँ भनेर मैले गरेको मैले भनेको छैन। तपाईँलाई तथ्य सत्य प्रमाण हेर्नुहोस्, यी सबै प्रमाण म चाहिँ तपाईँलाई देखाउन सक्छु। त्यस कारण चाहिँ मेरो प्रयत्न हो, मेरो सत्प्रयत्न हो। त्यहाँका जनताले पाएको जुन खालको चाहिँ दुःख हो, जुन खालको एउटा खतरा हो, त्यो खतरा मुक्त गर्नको निम्ति मैले यो काम गरेको हुँ। मेरो त त्यो क्षेत्रको म सांसद हो र म एउटा मान्यता के राख्छु भने त्यहाँका जनताले मलाई 5 पटक त जिताए नि एकै ठाउँबाट, त्यस कारण तिनको सेवाको निम्ति म लाग्नुपर्छ भन्ने मेरो सङ्कल्प हो। अब पनि छु फेरि, म अहिले पदमा छैन, तर मैले लगेका हिजो चाहिँ त्यो चाहे रणनीति सडक होस्, दिलबहादुर मार्गको कुरा होस्, चाहे मैले त्यो माडीफाँड रिङ रोडको कुरा होस्, भरतमोहन हुँदाखेरि 2052 सालमा लिएर गएको थिएँ, पछि खेलराज्यले अलिकति पैसा थप्दाखेरि खेलराज्यले ल्याएको भन्ने त त्यहाँ एक खालको भाष्य पनि तयार भएको छ। हो, उहाँले सहयोग गरेको हो अलिक बढी पैसा, नभए त्योभन्दा अगाडि निरन्तर 3 लाख, 5 लाख, 10 लाख, 20 लाख जान्थ्यो। पछिल्लो कालमा मैले चाहिँ एकैचोटि 2074 सालमा 10 करोड रुपियाँ लिएर गएँ, ठेकेदारले काम गरिदिएन, त्यो पैसा पनि फ्रिज भयो त्यो न्यु रोड रिङ रोडको। त्यसै गरी मैले चाहिँ कालीगण्डकी कोरिडोरमा पनि पैसा राख्नको निम्ति 1.5 वर्ष 2 वर्ष यता के भइदियो, एकजना एक ठाउँ छ त्यो चाहिँ जुन दर्पुकदेखि यतापट्टिको चाहिँ त्यो मन्द्रानको पहिरो, त्यो पहिरो नछिचोद्दाखेरि चाहिँ ठेकेदारले काम गर्न सकेन, एकजना त्यहाँ मान्छे पनि मऱ्यो उसको चाहिँ कामदार, त्यसपछि ठेकेदार भाग्यो। 3 वर्षसम्म त्यो काम पेन्डिङ पर्यो। नेपाल सरकारले त्यसपछि बजेट छुट्याइदिएन। म लागेको थिएँ। पछिल्लो कालमा त्यहाँको कर्मचारी साथीहरू चाहिँ तिनौ के अरे यो कालीगण्डकी कोरिडोरका चाहिँ त्यो कार्यालयका साथीहरू, इन्जिनियरहरू, यी सबैको ठुलो प्रयत्नबाट त्यो चाहिँ अहिले छिडिसकेपछि अनि मैले चाहिँ पैसा मागेँ, 2 करोड 34 लाख रुपियाँ आवश्यक पर्छ भनिसकेपछि 2 करोड 34 लाख त्यो 16 किलोमिटर छ है त्यो। त्यसको निम्ति मैले फेरि अब योजना आयोग जानुपर्ने भयो, योजना आयोग गएँ, अनि अर्थ मन्त्रालयमा गएँ। त्यसपछि अहिले 1 अर्ब 48 करोड रुपियाँ मैले लगेर त्यो बाटो काम सुरु भयो। त्यसको अनुगमन गर्न गएको थिएँ, तर उहाँहरू के भन्नुहुन्छ, अहिले ल पदमा नभएको मान्छे के को अनुगमन, नाटक यो पनि भन्नुभएको छ। मलाई त्यससँग सरोकार छैन, म जनताको सेवाको निम्ति लाग्ने मान्छे हो। म पदमा हुँ या नहुँ, अहिले मात्रै होइन, योभन्दा पछि पनि हेर्दै जानुहोस्। तपाईँहरू म बोलिराखेको छु यहाँ, मेरो जीवनले मेरो शरीरले भ्याएसम्म पाल्पाको सेवामा म चाहिँ बाँकी राख्दिनँ, म छुट्दिनँ, म चाहिँ सेवा गर्छु मैले। त्यस कारण अब यो अहिलेको यस सुरुङको कुरा पनि अब हेर्नुहोस्, अब कस्तो छ भन्दाखेरि चाहिँ मैले धेरै कुरा गर्न चाहन्न, तर जुन खालको निर्ममता देखाएर हाम्रो नाम लिँदाखेरि पनि चाहिँ एक खालको चाहिँ एकदम उहाँलाई अप्ठ्यारो लाग्ने खालको बन्यो, त्यो चाहिँ अलिकति दुःख लागेको छ। तर जनताको निम्ति जे प्रयत्न गरेँ त्यो प्रयत्न सफल हुँदाखेरि पूर्ण सफल त भइसकेको छैन, म खुसी चाहिँ भएको छु अहिले। तर चाहिँ जुन दिन त्यो बाटोमा मोटर ओहोरदोहोर गर्छ त्यो दिन म बडा खुसी र मैले सबै ती हिजोका दृश्य सम्झेर अहिले पनि सम्झेको छु, हिजो गरेको मेहनत म एक्लै।
तपाईँको हिजो गरेको मेहनत अहिले साकार भयो, त्यसमा सरकारको पनि सपोर्ट भयो।
साकार भयो होइन, सपोर्ट भयो,
पर्खनुहोस् न, सरकारको पनि सपोर्ट भयो, त्यसमा कुनै दुई मत भएन, सरकारको सहयोग बिना यो सम्भव पनि थिएन।
सम्भवै छैन। मैले निवेदन, तर मेरो के हो भन्दाखेरि चाहिँ हो है, म अनसन बस्छु भनेको त हो र अनसन बस्न तयार भएर गएको पनि हो।
अब यहाँनिर यत्रो मेहनत,
मलाई चाहिँ हामी रकम दिन्छौँ भनेपछि अनसन नबसेको हो,
अब त्यसो भए यो सुरुङ छिचोलिँदै गर्दाखेरि तपाईँको नाम त आएन।
त्यो चाहिँ हो।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो कि कति निर्मम रहेछ, कति निर्मम रहेछ भन्नुभयो नि।
होइन भए निर्मम हुनुभयो, त्यसमा मेरो चाहिँ त्यसमा चित्त दुखायो।
हुनुभएको राज्य भयो कि नेकपा एमालेको नेतृत्व भयो कि प्रधानमन्त्री हुनुभयो कि नेकपा एमालेको उपाध्यक्ष अथवा सरकारको अर्थमन्त्री हुनुभयो?
होइन नेपाल र होइन, अब यस्तो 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 भयो, यस्तो यस्तो भयो अहिले अहिले होइन, अहिले चाहिँ यस्तो, यसमा चाहिँ अब अरू कुरा म भन्न सक्दिनँ, भन्न आवश्यक ठान्दिनँ। जे सरकारबाट अब आयोजना सरकारकै हो, भौतिक पूर्वाधार मन्त्रालयको हो, उहाँ पनि जसले कार्यक्रम सञ्चालन गर्नुभएको थियो अलि आफूलाई पनि मेरो चाहिँ हिजोको योगदान झलझली सम्झाउनु भएको छ, तर त्यहाँ बोलाउन सक्नु भएन, बेला यस्तो पर्यो भन्नुभयो उहाँले चाहिँ है। अब उहाँलाई पनि सायद मनमा त केही थियो होला, तर कतैबाट निर्देशन हुँदो सोमको नाम नलिनु भन्ने हुँदो, तर मलाई नाम नलिएर कुनै चिन्ता छैन। जनताले चाहिँ जुन सेवा पाउने त्यो चाहिँ म होइन, म त त्यो त त्योभन्दा अगाडि मैले एउटा निरीक्षण गरिसकेका थिएँ, 3 पटक म निरीक्षण गरिसकेँ।
पुग्न त पुग्नु भएको थियो है तपाईँ।
त्यहाँको चाहिँ कम्पनीको मान्छेहरू, त्यहाँको चाहिँ अहिले जुन त्यो सुरुङ मार्गको चाहिँ बुटोलको चाहिँ जुन कार्यालय छ नि, त्यो कार्यालयको प्रमुख पनि मसँगसँगै मान्यज्यू उहाँले गर्दाखेरि चाहिँ तपाईँ 40 पटक त सडक विभाग आउनुभयो होला कि यो कामको निम्ति भन्नुभएको थियो कि अस्ति मलाई कृष्णप्रसाद अधिकारी भन्ने हुनुहुन्छ, उहाँले भन्नु, उहाँ पनि त्यही साथी हुनुहुन्छ, म दौडधुप गरेको। तर के छ भनेदेखि अन्तिममा जब मैले अनसनको कुरा गरेँ, म बस्थेँ है, म अनसन बस्थेँ, मेरो जनता त्यहाँ मरेको मैले टुलु टुलु हेरेर हेरेर म चाहिँ त्यो चाहिँ मैले सहन सक्ने अथवा चाहिँ मेरो मनले मान्ने थिएन। म अनसनै बस्न तयार भएपछि प्रेसर चाहिँ पर्यो है सरकारलाई। यदि अनसन बस्नु नभनेको भएदेखि बजेट चाहिँ त्यसपछि सुनिश्चित भएको।
त्यसपछि बजेट चाहिँ सुनिश्चित भएको। ओके, अब यो सबै भइराख्दाखेरि निर्मम भए त्यो एउटा पाटो छ। विगत जोड्छु मैले तपाईँसँग, विगत जोड्छु, विगत सम्झिनुहोस् र अहिले वर्तमान सरकारका जो सुरुङको लागि चाहिँ पुग्नु भएको थियो, उपप्रधान, प्रधानमन्त्री सबै जानुभयो। कहिलेकाहीँ हाँसो लाग्छ कि राजनीति देखेर, कहिलेकाहीँ गजब पनि लाग्छ कि राजनीति देखेर, कहिलेकाहीँ यो राजनीति भनेको चाहिँ बेइमानीहरूको थलो रहेछ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
होइन, त्यस्तो लाग्दैन मलाई चाहिँ। के भन्दाखेरि चाहिँ उहाँहरूलाई आफ्नो ब्रह्मले जे देख्यो है त्यही कुरा गर्ने हो। अब उहाँ विष्णु पौड्याल पनि त्यहाँको एउटा बुटोलमा खानेपानी, झुम्साको खानेपानी ल्याउने बेलामा उहाँले पनि मलाई चाहिँ अब त्यहाँ मैले भने त्यो बेलामा यो सुरुङ बाटो पनि हेरौँ भने मैले, त्यति बेला अरू कुरा प्रक्रिया अगाडि बढेको थिएन। अनि उहाँ अर्थमन्त्री भइसकेपछि मैले चाहिँ उहाँ बुटोलमा खानेपानी ल्याउनको निम्ति झुम्सामा जाँदाखेरि हामी चाहिँ छलफल गरेर उहाँलाई पनि भनेको थिएँ मैले। हो, उहाँले पनि अब ठिक छ भने उहाँ चाहिँ पोजिटिभै हो, तर के थियो भने उहाँ मन्त्री हुँदाखेरि बजेट निकासा भएन, मेरो चित्त दुखाइ त्यहाँनिर थियो एउटा। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ हामीले जुन खालको गऱ्यौँ, ए बाबा त्यही छ रेकर्ड, त्यही संसदमा अहिले पनि रेकर्ड छ, अनसन बस्ने कुरो, झगडा गरेको कुरो, रिसाएको कुरो, निवेदन दिएको कुरो त मसँग छ नि त। त्यो प्रक्रिया नगरेको भएदेखि सम्भवतः कोही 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 चाहिँ एकदम सकारात्मक भएर अनि पदमा ठुलो पद, हामी मभन्दा ठुलो पद त हरू हो त उहाँहरूको, तर ठुलो पदमा भएर बन्दैन होला नि त।
सुरुङ मार्ग बन्थेन।
यदि चाहिँ यही भनौँ न, मैले दोहोऱ्याउँछु फेरि पनि, स्विस गभर्मेन्टले सपोर्ट नगरेदेखि त्यसको निम्ति चाहिँ मलाई गोपाल सिग्देलले त्यति बेलाको डाइरेक्ट डिजीले नबनेकोदेखि म जान्थिनँ होला। यी सबै प्रक्रियापछि भयो। अब उहाँहरू पनि मनमा सहयोग गर्ने भावना पक्कै हो, तर के छ भने प्रक्रिया अगाडि बढाउने कुरामा मैले नै लागेँ र मेरो कर्तव्य पनि थियो, मेरो त्यो आफ्नो निर्वाचन क्षेत्रमा
तपाईँ प्रक्रियामा लाग्नुभयो, क्रेडिट उहाँहरूले लिनुभयो के?
ठिक छ, लिएको मलाई केही छैन, जनताले क्रेडिट दिए जस्तो लाग्छ मलाई, जनताले बुझेका छन् मलाई लाग्छ।
तपाईँलाई लाग्छ
अब नपाए पनि म सन्तुष्ट छु।
एमालेमा भएको भए तपाईँले क्रेडिट पाउनुहुन्थ्यो होला?
सुन्नु सुन्नु सुन्नुहोस्, अब त्यो आफ्नो ठाउँमा छ, उहाँहरूले क्रेडिट दिनुहोस्, अरूले दिउन् नदिउन्, म सन्तुष्ट छु, म खुसी छु। त्यो बाटो अस्ति म हिजो मात्रै आज बिहानको चाहिँ प्लेनमा काठमाडौँ आएको, म आउँदाखेरि पनि त्यो बेलाका सबै ती दृश्यहरू जहाँ म चाहिँ कन्सल्टेन्ट लिन गएँ, जहाँ म स्रोत सुनिश्चितलाई चाहिँ प्रधानमन्त्रीकोमा, अर्थमन्त्रीकोमा, भौतिक पूर्वाधार मन्त्रीकोमा पुगेँ। यति मैले नगरेर मैले अनसन बस्नु नबनेको भएदेखि सायद यो बाटो बन्थेन कि भन्ने सँगै दिमागमा आएको थियो, त्यसले मलाई सन्तुष्ट बनाएको छ है।
उखान छ नि एउटा पुरानाले भन्छन् नि, गर्छ एउटाले फल पाउँछ अर्काले।
होइन ठिक छ, त्यो फल त अब लिनुहोस्, केही छैन, मैले आफ्नो कर्तव्य पुरा गरेको छु भन्ने मेरो मान्यता छ र जनताले चाहिँ ठिकै ढङ्गले बुझे जस्तो लाग्छ। कसैले नबुझे पनि मैले आफ्नो कर्तव्य गरेँ र म सन्तुष्ट छु भन्ने मेरो मान्यता छ, त्यति मात्रै कुरा हो चाहिँ।
अब खुलस्त बताउनुहोस् है तपाईँले, अर्थमन्त्रीले निकासा गर्नु भएन तत्कालीन समयमा विष्णु पौडेलजी, होइन? अहिले विष्णु पौडेलजी गएर उद्घाटन गर्नुभयो प्रधानमन्त्रीसँगै। विष्णु पौडेलजीलाई तपाईँले सम्झन चाहनुहुन्छ विगत र अहिलेको वर्तमान?
होइन अब यस्तो चाहिँ होइन, विगत वर्तमान अब नसम्झने कुरा हुँदैन है। अब मैले भनिसकेँ नि, उहाँ पनि सकारात्मक ढङ्गले कुरा गरे।
पर्खनुहोस् न, सकारात्मक कुरा छोडिदिनुहोस्।
जति जति बेला सुन्नु न, जति बेला म पुग्थेँ
तपाईँले निर्मम शब्द प्रयोग गर्नुभएको छ, त्यहाँ उद्घोषण गर्ने व्यक्तिले पनि समय परिस्थिति फरक पर्यो भनेर भन्नुभयो भन्नुभएको छ। विष्णु पौडेल अर्थमन्त्री, विष्णु पौडेल रूपन्देहीको सांसद, तपाईँ कुनै बेलाको 5-5 पटक जितेको पाल्पाको सांसद, तपाईँले त्यो मेहनत गरेको विष्णु पौडेललाई अहिले यहाँ तपाईँले कसरी सम्झिनुहुन्छ?
होइन म सबैलाई
विष्णु पौडेल मैले किन सोधिरहेको छु भन्दाखेरि पाल्पा क्षेत्र नम्बर 3 र त्यसपछि रूपन्देही आउँदा को यो परिवेशलाई मैले जोडेर तपाईँलाई सोध्न खोजेको, विष्णु पौडेललाई तपाईँले कसरी लिनुहुन्छ?
आउँदा होइन यस्तो छ, पाल्पा 3 नम्बरको र चाहिँ अहिले बुटोलको रूपन्देहीको 2 नम्बर जोडेर हेर्दाखेरि त्यो जसले जसले त्यो विषयमा जानकारी छ तिनीहरू सबैलाई थाहा छ, छर्लङ्ग छ।
होइन, जानकारी नभएकोलाई बताइदिनुहोस् न, हल्ला चल्छ नि त।
तर एउटा कुरा के छ भने अब उहाँ होइन यस्तो मैले
पर्खनुहोस् न, घर भएको मान्छेलाई सुकुम्बासी भए, सुकुम्बासीबाट चाहिँ सांसद भए, सांसद भएर यहाँ आए भनेर उहाँलाई अलिकता आक्षेप आउँछ कि, त्यसको बारेमा अलिकता केही भनिदिनुहुन्छ कि भनेको?
होइन त्यसको विषयमा म धेरै जान चाहन्न।
अह
अब मेरो अब अहिले पनि आदरणीय नेता हो है, पार्टी फरक भए पनि हिजो सँगै थियौँ।
अह अह अह
अब मेरो पनि उहाँलाई सहयोग, उहाँको पनि मलाई सहयोग छ, त्यो आफ्नो ठाउँमा छ। त्यस विषयमा अब जगजाहेर छ।
तपाईँको बढी कि उहाँको बढी?
मैले यसबारेमा केही भन्दिनँ है, मैले भन्दिनँ त्यस विषयमा।
अह
तर मात्र के हो भनेदेखि उहाँलाई पनि पटक पटक कुरा गर्दाखेरि बनाउनुपर्छ गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो।
अह
एउटा मात्रै मलाई चाहिँ के चित्त दुखायो भनेदेखि चाहिँ उहाँ भएको बेलामा तोकेर त्यो 72-73 साल कुरा नै तोकेर यदि चाहिँ 73 सालमा चाहिँ सुरु भएको भएदेखि अब जेठ 15मा त बजेट उहाँले नै पेस गरेको 73 सालको है, त्यस कारण चाहिँ ए होइन त्यो उहाँले गर्नुभयो, तर उहाँको शक्ति थियो त्यति बेला है।
मेरो प्रश्न कहाँनिर हो भने विष्णु पौडेललाई विगत र वर्तमानमा कसरी सम्झिनुहुन्छ भन्न खोज्या?
होइन त्यस कारण सुन अब विष्णुपट्टि अरू कुरा म होइन उहाँलाई म सम्मान गर्छु। उहाँले चाहिँ अब गरेका सहयोगहरूको पनि अब मलाई चाहिँ मनमा आफ्नो छँदैछ, अरूले पनि देखाएको छ, मैले गरेको पनि देखा होला नि कसैले के होला कति कसलाई के सहयोग भन्ने कुरा त आफ्नो ठाउँ रहन्छ। अब त्यही तर पनि मेरो उहाँप्रति उहाँले चाहिँ अब सद्भाव देखाएकै हो सब कामको निम्ति।
अझै पनि कुरा लुकाउनुहुन्छ सोमजी।
होइन मैले अरू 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 कुराहरू राख्न पर्ने आवश्यकतै छैन, किनखेरि विषय तपाईँले सुरुङको ल्याउनु भएको छ। म सबैलाई चाहिँ सम्मान गर्छु, सबैको सहयोगको निम्ति धन्यवाद दिएको छु, सबैको सहयोग भयो अनि मेरो प्रयत्न सफल भयो भन्ने मलाई छ, यति मात्रै कुरा चाहिँ।
राजनीतिमा पर्खनुहोस् न, राजनीतिमा सहयोग भन्ने काखमा राखेर रेत्ने होइन।
होइन अब त्यहाँतिर नपुगौँ।
पर्खनुहोस् न, यी सबै कुराहरू हुने रहेछन् भन्ने चाहिँ तपाईँ पनि अलिअलि पर्नुभयो कि जस्तो मानेर मैले यो प्रश्न सोधे हो।
होइन अब होइन मैले अहिले नै आइसकेको छ नि त, मैले एउटै शब्द भनेको छु नि, एकजनाले अब चाहिँ समय असाध्यै अप्ठ्यारोमा आइपुग्यो भनेर भन्नुभएको छ नि उहाँले मलाई, एकजना कर्मचारीले बेला असाध्यै अप्ठ्यारो पऱ्यो, बेला भन्नुभएको छ, बेला असाध्यै अप्ठ्यारो पऱ्यो अहिले भन्नुहुन्थ्यो। मैले त्यसपछि मेरो नाम आउन्न, आसन ग्रहणलाई पनि आउन्न, कहीँ नाम पनि केही आउन्न भन्ने कुरा म ढुक्क थिएँ सुरुदेखि नै। तर म चाहिँ खुसी थिएँ, म एकदम आफूलाई चाहिँ एकदमै असाध्यै उत्साहित मैले पाएको थिएँ आफूले आफैलाई, किनकि ती सबै पुराना मैले गरेका प्रयत्नहरूको चाहिँ त्यो चाहिँ दृश्यहरू झलझली मेरो दिमागमा आएको छ। सबैको सहयोग नभइकन त बन्दैन, मैले गरेर चाहिँ गएर अनसन बस्छु भने पनि मैले भन्दै म भन्दिनँ, तर पनि यो प्रयत्न मबाट नभएको भएदेखि अहिले सुरुङ मार्ग ब्रेक थ्रु गर्ने अवस्थामा आउँथेन भन्ने कुरामा म चाहिँ ढुक्क छु फेरि चाहिँ, त्यति मात्रै कुरा हो।
मैले मात्रै गरेको भन्नुहोस् भन्न खोज्या होइन मैले।
त्यस कारण चाहिँ अब मेरो कर्तव्य कुरा
त्यसो भए सुरुङ मार्गको it's breakthrough goes to on KP Sharma Oli, Bishnu Paudel कि को कि नेपाल सरकार?
होइन। अब त्यस विषयमा चाहिँ त्यस विषयमा सबै छर्लङ्ग छ है। म त अब अहिले चाहिँ कस्तो छ भने मैले अहिले भने नि, म एउटा चाहिँ बाटो निरीक्षण गर्न जाँदाखेरि अब मेरो चाहिँ एकदम अब त्यो हिजो मेरो सचिवालयमा बसेका मान्छेले विरोध गरेको सुने है। अब मैले चाहिँ कतै मेरो पुरानो पिएहरूसँग अनुमति लिएर बाटोको निरीक्षण गर्नुपर्ने, मेरो निर्वाचन क्षेत्र जानुपर्ने हो कि जस्तो खालको चाहिँ फिल भयो कि हिजो एकपटक है अस्ति है यहाँ जाँदाखेरि।
ए त्यो बाटो निरीक्षण गर्न जाँदाखेरि
त्यही भएर चाहिँ यो के भयो समयले है, समयले हो।
ओ
यसमा मेरो कुनै त्यस्तो खालको चाहिँ मलाई गुनासो, उहाँहरूप्रति चाहिँ चित्त दुखाइ अनि गरेन भनेर चाहिँ एकदम पुरा चाहिँ आफूलाई चाहिँ धेरै चाहिँ त्यो एक खालको चाहिँ मनस्थितिमा चाहिँ चिन्ता त्यो चाहिँ छैन। हेर्नुहोस्, म खुसी छु, त्यहाँ बाटो बन्यो, सुरुङ बन्यो। अब मैले अनसन बस्नेदेखि लिएर सबै कुरा गरेँ। अब रह्यो होला मभन्दा ठुलो अब प्रधानमन्त्रीको होला, अर्थमन्त्रीको होला, म त माग गर्ने नै हो, त्यहाँ कटौरा लिएर गएको न हो, म त मागेको न हो मैले है।
मागेकन हो, मागेकाको कसैको नाम लेख्छ?
त्यही त त्यस कारण चाहिँ अब धेरै यस विषयमा धेरै छलफल गर्नु पर्दैन।
माग्ने मान्छेको कहाँ नाम लेख्छन् र?
अब त्यो मागेर पाइयो चाहिँ आयो कटौरामा, त्यति मात्रै कुरा हो। चाहिँ दिने त दाता अर्कै थियो, तर नदिस् भनेदेखि म यहीँ म के अरे चाहिँ अनसन बस्छु त्यो भनेको चाहिँ मैले त्यतै भनेको हो, त्यतै भनेको गर्थेँ, बस्थेँ है फेरि म बस्थेँ।
अनसन बस्छु भनेको चाहिँ हो।
यदि मलाई चाहिँ आश्वासन नआएको भएदेखि म अनसन बस्थेँ।
तर होइन, तर त्यत्रो गरेको मान्छेको हामीलाई सबैले चासोको विषय किन भन्दाखेरि तपाईँलाई मैले 52 सालदेखिको सांसददेखि म तपाईँलाई चिन्छु, तपाईँले गरेको कामहरू पनि हेरेको छु, तपाईँले बोलेका कुराहरू पनि सुनेको छु।
हजुर
अहिले त बुढो हुनुभयो, फुल्यो होइन, दाढी कपाल फुल्यो, त्यो चिटिक्क चस्मा लगाएको सोमप्रसाद पाण्डे जनताले धेरै माया गर्थे, नेकपा एमालेको सूर्य चिन्ह लिएर लास्टमा कलमतिर जानुभयो। त्यही कलमले गर्दाखेरि तपाईँहरूलाई तपाईँको यो अहिलेको जुन कचौरा थियो नि, माग्यो, कतैबाट आएको थियो, दिएको थियो, दान मागेको त यसले हो भन्ने पनि त्यति हैसियत नराख्ने ठाउँमा तपाईँ पुग्नु भएछ है।
अब छोटकरीमा त्यो कलमले मेरो नाम लेखेन त्यहाँ, त्यति हो। मेरो नाम चाहिँ एनाउन्स गर्ने चाहिँ त्यो जुन कपी थियो नि त्यहाँ चाहिँ नाम टिपोटको, त्यो टिपोट मेरो कलमले लेखेन, त्यति हो चाहिँ कुराहरू चाहिँ।
चित्त दुख्दैन त्यसो भए?
होइन, म त हेर्नुहोस्, म एउटा चाहिँ मान्छे हो है, तपाईँहरूले हेर्दाखेरि अब अर्कै ढङ्गले अहिले त अझै एउटा भाष्य पनि तयार भएको छ, सांसद भनेका नेता भनेका बराबर हुन्, एउटै घानका हुन्, कुन ड्याङका मुला एउटै ड्याङका मुला हुन् भन्ने छ नि। तर मेरो चाहिँ मान्यता के अरे, म सकारात्मक खालको सोच, जीवनमा सबभन्दा सकारात्मक सोच राख्नुपर्छ भनेर त्यो अभिव्यक्ति गर्ने मान्छे मै हो। र जहिले पनि म मुलुक र जनताको, जब म यो क्षेत्रमा आएँ 30 वर्ष भइसक्यो, र म जहिले पनि जुन बेलामा पहिले मैले त्यही भएर भन्ने गर्छु, म 2051 साल कार्तिक 29 गते चुनाव लडेको। म तपाईँलाई अब ठाउँको तपाईँ त जान्नुहुन्छ त्यो ठाउँलाई, म कतिपय ठाउँमा म नबोलाइकन स्कुलको वार्षिक उत्सवमा अरू कार्यक्रमहरूमा म पुग्ने गर्छु। अनि के भन्छ, ए मान्यजीलाई हुलाकबाट चिठी पठाएको थियौँ, पाउनुभएछ कि आउनुभयो भन्छ। मलाई पर्दैन। मलाई 2051 साल कार्तिक 29 गते जनताले मलाई चाहिँ निम्तो दिएका हुन्। त्यसपछि मलाई कसैले निम्तो गर्नु पर्ने, म आफै अनुकूल भएछ भने म आउँछु भनेर म जाने पनि गर्छु कार्यक्रमहरूमा। त्यस कारण चाहिँ मलाई के हो भन्दाखेरि चाहिँ त्यो समयदेखि एक खालको सकारात्मक त्यो जनताप्रतिको चाहिँ एउटा मेरो जिम्मेवारी, र म चाहिँ अलिअलि निराश पनि छु अहिले। म जुन उद्देश्यका साथ, म कानुन व्यवसायी पनि हो, म पत्रकार पनि हो, म व्यापार व्यवसाय पनि मेरो अहिले पनि परिवारले गर्छन्, त्यति बेला पनि थियो। तर यो फिल्डमा आउँदाखेरि मैले मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विश्वास थियो। हुन त केही नभएको होइन, कनेक्टिभिटीको हिसाबले अरू खालका पूर्वाधार निर्माण गर्ने हिसाबले त राम्रै छ, तर जति हुन पर्थ्यो हामीले 2072 आश्विन 3 गते संविधान ल्याइसकेपछि हामीले धारा 16देखि 48 हेर्नुभयो भनेदेखि नेपाली जनताको राजनीतिक हक अधिकारहरू कुनै पनि केही बाँकी छैन। तर त्यो ल्याउनको निम्ति नेपाल समृद्ध हुनुपर्छ। मात्रै चिन्ता के हो भन्दाखेरि चाहिँ मुलुकलाई समृद्धिको बाटोमा लगिएन। अहिले पनि मेरो एउटा मात्रै कुरा हो कि हाम्रो अबको चाहिँ अर्जुन दृष्टि भनेको मुलुकको समृद्धि हो, मुलुकको अग्रगमन हो, मुलुकमा सुशासन हो, त्यो ढङ्गले जानुपर्छ। आज पुराना राजनीतिक पार्टी किन लोक अलोकप्रिय बन्दै गएका छन्? यत्रो लामो समयसम्म चाहिँ शासन सत्ता सम्हालेर पनि अपेक्षाकृत रूपमा मुलुकले जे सम्भावना छ त्यो सम्भावनालाई प्रयोग गर्न नसकेर, उत्पादनमा त्यसलाई जोड्न नसकेर आज जनता निराश छन्। त्यस कारण चाहिँ म सधैँ सकारात्मक खालको र मेरो तपाईँले म सुने व्यक्तिगत रूपमा हेर्नुभयो भने म धेरै आफ्ना निजी लाइफमा चाहिँ धेरै ठुलो चाहिँ सङ्कटमा, धेरै ठुलो पीडामा छु, तर म कहिले पनि मेरो अनुहार तपाईँले मलिन देख्नु भएन होला।
अब त्यसो भए
म चाहिँ त्यो मेरो आन्तरिक भावनाको कुरा हो। त्यस कारण चाहिँ म सकारात्मक हेर्दाखेरि चाहिँ यस्ता यी चाहिँ सुरुङमा नाम लिएन, त्यहाँ बोलेन, म निरीक्षण गर्दाखेरि मेरै पुरानो पिएले चाहिँ ल त्यहाँ किन गइस् त्यहाँ भनेर रोक्यो, रोक्नु त रोक्ने के रोक्न सक्यो, तर चाहिँ लेख्यो है, फेसबुकमा लेख्यो।
रोक्यो, लेख्यो।
ती सबै कुरा मलाई केही कुनै सरोकार छैन, तर शुद्ध मनले उच्च मनोभावनाका साथ एकदम पुरा मान्छेहरूलाई चाहिँ त्यो एउटा एक खालको चाहिँ ठुलो दिल गर्ने भन्छ नि, ठुलो दिलका साथ काम गर्नुपर्छ।
ओके,
कि राजनीति गर्न हुँदैन, राजनीति गरेपछि मान्छे
भनेको पछुतो छैन त्यसो भए।
पछि त त्यस्तो किन गर्नुपर्ने आवश्यकतै छैन।
अब ठिक छ, ठिक छ,
मलाई चाहिँ जनताले, मलाई एउटै कुरा हो, मैले जे रेस्पोन्स पाएँ जनताबाट, यी सबैको फेरिस्त तयार गरेर कसैले चाहिँ त्यसको पनि एउटा सार संक्षिप्त बनाएको पनि रहेछ। त्योबाट चाहिँ उनीहरू सबै जनताले मलाई जुन ठाउँ भेटे पनि प्रशंसा अनि त्यसबारेमा चाहिँ बधाई धन्यवाद चाहिँ दिए। त्यही नै हो मलाई चाहिँ। अब माइकबाट चाहिँ नाम आयो कि आएन, मञ्चबाट नाम लिए कि लिएनन्, के अरे उसको विष्णु पौडेलको आडमा बस्न पाएँ कि पाएन भनेको मलाई चिन्ता छैन, छैन।
ओके छैन, ओके, सन्तुष्ट हुनुहुन्छ। अब यो त मफसलको कुरा भयो, तपाईँको व्यक्तिगत विशेष गरेर राजनीतिमा लागिसकेपछि गर्न खोजेको कामको फेरिस्तको बारेमा चर्चा गरेँ। अलिकता केन्द्रको पनि छौँ न, नेकपा एकीकृत समाजवादीको नेता हुनुहुन्छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, अहिले अध्यादेशको चर्को विरोध भइराखेको छ होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको कुरा उठिराखेको छ, सत्ता पक्ष जसरी हुन्छ पास गराउने अगाडि उद्यत देखिन्छ, तपाईँहरू सकभर प्रक्रिया नै गलत छ भनेर सरकारलाई जति सक्यो हिलो चेपिराख्नु भएको छ। अब यो यसको निकास तपाईँ के देख्नुहुन्छ? यो सरकार सही लयमा छ अथवा छैन भन्ने यकिन आम जनतालाई बनाउने तपाईँहरूको बाटो के हो?
अब यस्तो छ हेर्नुहोस्, अब हाम्रो संवैधानिक व्यवस्था अनुसार हाम्रो कानुनी प्रक्रियाबाट अध्यादेश ल्याउन सकिन्छ, तर बेला कस्तोमा आइदियो भन्दाखेरि चाहिँ जुन बेला सदन बोलाउन सकिन्छ कुनै त्यस्तो खालको अवरोध अथवा कुनै खालको चाहिँ काबुभन्दा बाहिरको परिस्थिति थिएन सदन बोलाउनलाई, सदन बोलाइएन, ल्याइयो अध्यादेशहरू चाहिँ भटाभट
छवटा ल्याइयो भटाभट, जम्मा छवटा हो।
होइन, सानातिना अरू कुरो पनि कुराहरू छन् त ल छवटै आयो। यो छवटा एउटा कुरा के मान्नुहोस् भन्दाखेरि अहिले पनि अब पास गर्नलाई चाहिँ बहुमत चाहिन्छ। यदि तपाईँहरूले फास्ट ट्र्याकबाट कानुन पास गर्न चाह्यो भनेदेखि सदनले पास गर्न सक्छ। त्यही सिधै म त अब धेरै वर्ष त्यही विधेयकमा खेलेको मान्छे हो, 28 वर्ष त म सांसद भएँ त, त्यही विधेयकमै फेरि कानुन पढेको भएर पार्टीले त्यही लगाइदिन्थ्यो, संविधान पनि लेख्नको निम्ति ड्राफ्ट कमिटीमा लगेर राख्यो मलाई है। त्यस कारण चाहिँ मेरो मात्र एउटा मान्यता के हो भने ल्याउन सक्छ, बेटाइममा ल्याइयो एउटा कुरा। बेटाइममा ल्याउँदाखेरि यहाँ के भयो भने यसभित्र के के इन्ट्रेस्ट छ, मतलब के के चाहिँ त्यो रहस्य लुकिया छ भन्ने कुरा आइराख्यो। हेर्दाखेरि केही केही कुरा त ठिकै छन्, त केही कुरा बेठिक छन्। त्यसले गर्दाखेरि चाहिँ जस्तो भूमि सम्बन्धी ऐन ल्याउनु हेर्नुभयो भने, सञ्चारसँग सम्बन्धित ऐन ल्याउनु भयो भने छ कतिपय सुधार गर्नै पर्ने पनि छ। सदनबाट ल्याए पनि पास हुन्छ, त्यो अध्यादेश ल्याए पनि पास हुन्छ, तर जे खालको चाहिँ यो प्रक्रिया अपनाइयो त्यसमा चाहिँ पहिलो विरोध छ। दोस्रो त्यो चाहिँ ल्याउँदाखेरि यदि कि पास गर्ने गरी ल्याउनु, बहुमत पुर्याएर, सङ्ख्या पुर्याएर, होइन भनेदेखि चाहिँ पछि तँलाई यो दिन्छु त्यो दिन्छु, मेरो विधेयकमा मेरो चाहिँ अध्यादेशमा तैँले चाहिँ सहमति गरिदिए भनेर ल्याउन हुन्थेन। अहिले त्यहाँ यहाँ अब चाहिँ पछि पहिले त्यो कुरा हेक्का गर्नु पऱ्यो नि त। त्यो चाहिँ अब भनौँ राजनीतिक पार्टीलाई अथवा चाहिँ सांसदहरूलाई त्यही खालको पहिला चाहिँ सल्लाहमा ल्याउन सक्नुपर्छ। त्यो ल्याउँदाखेरि यो सरकारको कमजोरी भयो। अब अर्को कुरा के छ, अब राज्य राष्ट्रिय सभा हेर्नुभयो जम्मा 26 जना छन्, नेपाली कङ्ग्रेस र एमालेको हेऱ्यो भनेदेखि हामी त 8 जना 9 जना हामी त छौँ त है। खै त हामीसँग कुनै सरकार छैन, कुनै खालको काम चाहिँ विषयमा सल्लाह छैन है, छलफल छैन।
छलफल छैन।
अझै संविधान संशोधनको कुरा आएको छ, यत्तिकै संविधान संशोधन हुन्छ, तर संविधान संशोधनको कुरो 7 बुँदे अब त्यो चाहिँ के थियो भन्ने कुरो त कसैको बिचमा छिपिया छैन, त्यस कारण त्यसमा चर्चै नगरौँ। त्यस कारण मेरो भनाइ के हो भन्दाखेरि चाहिँ यदि यस्ता खालका सरकार यदि काम गर्न चाहेको भने, यदि साँच्चै मुलुकको निकासको निम्ति, नेपाली जनताको निम्ति चाहिँ काम गर्न, मुलुकको हित र जनताको हितमा काम गर्न चाहेको भने सहमति गर्नु पर्यो।
सरकार
अनि जहिले पनि एउटै खालको कुरा लिएर हिजो चाहिँ मलाई एक सँगै सुत्दाखेरि खुट्टो हानेको अथवा चाहिँ सिरक तान च्यात दिएको भनेर त्यो कुरा सम्झेर बच्चैमा हुँदाखेरि त भयो होला नि सँगै सुत्दाखेरि, अनि अहिले पनि त्यही सम्झेर मुलुकलाई ठुलो चाहिँ नोक्सान हुने गरी काम गर्ने त्यो चाहिँ पाइँदैन, त्यो चाहिँ पाइँदैन। र चाहिँ अहिले अहिले होइन अहिले अहिले अब होइन सत्तासीन पार्टीलाई भन्नु पऱ्यो नि त्यो कुरो त।
गरे त्यो गरेको कसले? प्रधानमन्त्रीले गर्नुभएको छ? कङ्ग्रेसले गरे हो त?
सत्ता ल होइन, अब त्यो त सत्ता सरकारसँग जान्छन्, सरकारको सहमति बिना चाहिँ त्यो चाहिँ मन्त्रीमण्डलमा अनि त्यो विधेयक के अरे अध्यादेश ल्याउँदाखेरि चाहिँ कहाँ एउटा पार्टीले ल्याएछ र सरकारले ल्याएको कुरा हो नि त्यो त। त्यो त सिङ्गो चाहिँ त्यसको चाहिँ जोस अबजस अनि कामको चाहिँ सबै जिम्मेवारी कुरो त सरकारलाई जान्छ, त्यस कारण लिएको छ जान्छ।
जसले नेतृत्व लिएको छ त्यसलाई जान्छ।
त्यस कारण चाहिँ मेरो भनाइ के हो भनेदेखि चाहिँ म धेरै कुरा गर्ने पक्षमा पनि छैन यो चाहिँ अध्यादेशको विषयमा तयारी गर्नु पर्थ्यो। अब त हामी कहाँ छौँ थाहा छ? यदि साँच्चै यो मुलुक र जनताको निम्ति हामी चिन्तित हो भने हामीले चाहिँ उस्तै पर राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने आवश्यकता छ। हिजो हामीले 46-47को जनआन्दोलन चाहिँ सबै सुन्नुहोस्,
तपाईँको अध्यक्ष भन्नुहुन्छ कङ्ग्रेस एमालेको गठबन्धन नतोडिकन यो सरकार ढल्दैन, यो सरकार नढल्दासम्म अर्को सरकार आउँदैन, यिनीहरू त साह्रै जाम गरेर बसे।
सुन्नु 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 होइन, मैले भन्न खोजेँ नि, यदि साँच्चै सबैले चिन्ता गर्ने हो भने मैले मेरो नेतालाई पनि भने हो, मैले केपी ओलीलाई भने हो, मैले चाहिँ शेरबहादुर देउवालाई भने हो, मैले चाहिँ सबै अरू अरू जुन जति हुनुहुन्छ नि, चाहे उपेन्द्र यादव होस्, चाहे त्यहाँ उपस्थित भएको चाहिँ नेमकिपाको होस्, चाहे चाहिँ चित्रबहादुर केसी, सबैलाई भने मैले, यदि हामीले 46-47को जनआन्दोलन त सबै पार्टी मिलेर बौद्ध ल्यायौँ त, 62-63मा सबै पार्टी मिलेर त्यो गणतन्त्र ल्यायौँ त, अब यो देश विकास गर्न सबै किन नमिल्ने?
उहाँ किन बोले त्यसो भए? तपाईँ राष्ट्रिय सहमतिको कुरा गर्नुहुन्छ।
ठिक छ, आफ्नो ढङ्गले काम गर, तर मुलुकको हितको निम्ति, जनताको हितको निम्ति, मुलुकलाई समृद्धिको बाटोमा लैजानको निम्ति, मुलुकलाई सुशासन कायम गर्दै अग्रगमनको बाटोमा जानको निम्ति सबै किन नमिल्ने? मिल्नुपर्छ भन्ने मान्यता हो, मेरो मान्यता कुरा हो यो, मेरो भावना कुरा हो यो। तर मुलुक बन्नु पर्यो, जनता निराश भएर सुन्नुहोस्,
तर किन मिल्दैन त? तपाईँ पर्खनुहोस्, यो धेरै धेरै नेताहरूले यो कुरा गर्नुहुन्छ।
गर्नुहुन्न धेरैले गर्नु, सुन्नु सुन्नुहोस्
पर्खनुहोस् न, कहाँनिर कसले ब्रेक गरिराखेको छ त त्यसो भए? तपाईँहरूले गर्या, माओवादीले गर्या, कङ्ग्रेसले गर्या, एमाले गर्या?
होइन, सुन्नुहोस्, अब जिम्मेवारी लिँदाखेरि जसले जिम्मेवारी लिन्छ नि त्यसको चाहिँ कमजोरी भएको हिस्सा सबै लिनुपर्छ। प्रधानमन्त्री बन्नुभएका जुन जुन पार्टीका नेता कमरेडहरू हुनुहुन्छ अथवा चाहिँ नेताहरू हुनुहुन्छ, उहाँहरूले यी सबै कुराको जिम्मेवारी लिनु पर्यो त। मुलुक किन आज चाहिँ यस्तो निराशाको अवस्थामा पुग्यो? नेपाली जनता किन आज निराश छन्? तर निराश हुनुपर्ने ठाउँ छैन। फेरि हेर्नुहोस्, हामीसँग आर्थिक कुरा हेऱ्यो भनेदेखि आज ब्याङ्कमा चाहिँ तरलता त्यो चाहिँ पैसा जम्मा भएर त्यो ढुसी लागिसक्यो, त्यो मात्रै गोदाम अब अर्को बनाउनु पर्ने भयो।
पैसा त थुप्रिएछ, ढुसी लगाइसक्यो।
त्यो अवस्थामा चाहिँ हाम्रो आर्थिक सङ्कलन छ। तपाईँले जलस्रोतको कुरा हेर्नुहोस्, चाहे त्यो चाहिँ पर्यटनको क्षेत्र हेर्नुहोस्, चाहे कृषिको हेर्नुहोस्, चाहे खनिजको हेर्नुहोस्, हामीसँग अथाह त्यो खालको चाहिँ प्रकृतिले हामीलाई त्यो खालको स्रोत दिएको छ। हामीसँग त्यो चाहिँ सबै प्रयोग गर्न सक्छौँ, तर गरेनौँ, कसरी देश बन्छ? त्यस कारण चाहिँ हामीले अब गर्नु मात्रै बाँकी छ। त्यही भएर मैले भन्ने गर्छु, अबको एउटा अर्जुन दृष्टि भनेको मुलुकलाई कसरी समृद्ध बनाउने। ठिक छ, नेपाली कङ्ग्रेस र नेकपा एमालेको अहिलेको सरकार अत्यन्त स्ट्रङ सरकार हो। 275मा 164 सिट 65 सिट चाहिँ दुईटाको छ, 138 सिट भएदेखि चाहिँ बहुमत पुग्छ। धन्नै चाहिँ अब दुई तिहाई बहुमत पुग्ने गरी चाहिँ अगाडि बढ्छ। काम गरोस् न, हाम्रो त अनुरोध हो, हाम्रो त यसमा चाहिँ शुभकामना हो। र अर्को कुरा फेरि हाम्रो अध्यक्ष माधव कुमार नेपालले भन्नुभएको छ, यदि सरकारले मुलुक र जनताको हितमा काम गर्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर त वचन दिनुभएको छ रोस्ट्रमबाट, काम गरे हुन्थ्यो भन्ने मात्रै हाम्रो चाहना हो। त्यस कारण चाहिँ मैले अब धेरै कुरा पनि गर्न पर्दैन कि यो मुलुकको समृद्धि बाहेक अब हाम्रो अरू कुनै एजेन्डा र कुनै चाहिँ हाम्रो खालको हाम्रो चाहिँ सोच बन्नु हुँदैन। एउटा अर्जुन दृष्टि अब मुलुकको समृद्धि हो, त्यसमा जानुपर्छ, यति मात्रै कुरा हो।
धेरै धेरै धन्यवाद सर। आज विषय एउटा मात्रै थियो, यो त मैले बिचमा सोधेको प्रश्न मात्रै। धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता, पूर्व मन्त्री, पूर्व सांसद सोमप्रसाद पाण्डे। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।